जब जब बर्सात हुन्छ, बर्सातको टाइममा अनि काम सुरु गर्ने, न त त्यो काम सफल हुन्छ न त बजेटले नै भ्याउँछ। त्योभन्दा अगाडि नै मेयर हर्क साम्पाङले जुन स्थानमा नालीको आवश्यकता थियो त्यो पानी बर्सात हुनु अगाडि नै यो नालीलाई हामीले चाहिँ व्यवस्थित गरियो भने त्यहाँनिर भोलि प्रदूषित हुँदैन, त्यहाँनिर फोहोर मैला हुँदैन भनेर जुन तरिकाले उहाँको एउटा चाहिँ महान अभियानले काम गर्दै गर्दाखेरि त्यसरी अखडा लगाइदिनु लाज हुँदैन? धरानमा किन आखिर मेयर हर्क साम्पाङलाई यसरी घरिघरि टोकिरहन्छन्, ख्याङ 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 पारेर टोकिरहन्छन्? मलाई अचम्म लाग्छ। त्यस्तो नगर्नुला। यदि तपाईँहरू साँच्चै धरानी सचेत नागरिक हुनुहुन्छ, आफ्नो ठाउँ बन्नुपर्छ भन्ने तपाईँहरूमा यदि छ भने त्यसो कहिल्यै नगर्नुला। हुन त राजनीतिमा जाने मानिसहरू प्राय गरेर स्वार्थ बोकेर गएका हुँदो रहेछन् भन्ने पनि प्रश्न भइसकेको छ। बिना स्वार्थ गर्नुहोस्। यदि राजनीतिमा जानुहुन्छ भने पनि बिना स्वार्थ राजनीति गर्नुहोस्। कति खानुहुन्छ? आफ्नो सेवा सुविधा त छँदैछ, सरकारले दिएको सेवा सुविधा छँदैछ, त्यसभन्दा अरू कति खानुहुन्छ? त्यसमै तपाईँ सीमित रहेर कमसेकम सेवा सुविधा दिएको छ त्यो सेवा सुविधा लिएर बाँकी बजेट त कमसेकम देशको लागि, आफ्नो माटोको लागि लगानी गर्नुहोस्। तर छैन, लगानी गर्नु कहाँ कहाँ, कहाँबाट कसरी हुन्छ, ठेक्का पट्टा मिलाएर त्यहाँबाट कसरी कमिसन खाने, त्यतातिर मात्रै जान्छ राजनीतिमा लागेका नेताज्यूहरूको। यो अत्यन्तै गलत भएको छ, यो अत्यन्तै गलत भएको छ। मेयर हर्क साम्पाङज्यूले धराने जनताको लागि गर्नुभएको छ। धराने जनताको लागि मात्रै नभएर सिङ्गो देशको एउटा खम्बा बन्दै जानुभएको छ कि जनश्रमदानबाट देश विकास हुन्छ भन्ने उदाहरण दिँदै जानुभएको छ। त्यसैले त म पनि भन्ने गर्दछु, मेयर हर्क साम्पाङ जनश्रमदानको एउटा दरिलो खम्बा हो। उहाँलाई त्यति सजिलै हलचल हलचल हल्लाएर हल्लिनेवाला छैन। जनताले बुझिसकेको छ र बुझ्न पनि जरुरी छ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई पनि चित्त नबुझ्ला कतिलाई, ए के छ मेयर हर्क साम्पाङको भिजन भन्ने लाग्छ होला। भिजन त नि साँच्चै नै म अब पनि खुलेर भन्छु कि भिजन यति सिक्नु छ भने देशको जति नै ठुलो नेता मन्त्री जोसुकै होस्, सिक्नु छ भने मेयर हर्क साम्पाङबाट सिक्नु जरुरी छ। भिजन के हो, देश कसरी बन्छ भन्ने कुरा नि ती मन्त्रीहरूलाई केही थाहा छैन, यस्ता कुराहरूमा थाहा छैन। तर मेयर हर्क साम्पाङसँग ए टु जेड कुन तरिकाको के गर्नुपर्छन् सब भिजन मेयर हर्क साम्पाङसँग छ। त्यो तपाईँहरूले अहिले बुझ्नु हुँदैन, अहिले विरोध गर्नुहुन्छ, अहिले बुझ्नुहुन्न, पछिबाट बुझ्नुहुनेछ। दर्शकबिन, मेयर हर्क साम्पाङमाथि पटक पटक यस्ता खालका चाहिँ आक्रमणहरू भइरहेको हुन्छ, त्यो भएर मलाई असह्य हुन्छ। मेयर हर्क साम्पाङज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला, तपाईँको साथमा हामी पनि छौँ। धराने जनता मात्रै नभएर सिङ्गो नेपालका जनताहरू पनि तपाईँको पक्षमा छौँ, तपाईँलाई साथ समर्थन गर्नेछौँ। जसले विरोध गरिरहेका छन् उनीहरू खुट्टा तान्दै गर्छ, तपाईँहरू अगाडि बढ्दै गर्नुहोला। मेरो यही शुभकामना र आग्रह साथ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ त मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम कुराहरू, उहाँको अभियान कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै मेयर हर्क साम्पाङज्यूलाई उच्च सम्मान गर्दै आजलाई भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय हर्क साम्पाङज्यू।